अहिले भने चाहिँ हामी ठिक्कै स्यालेमेन्डर लेकको त्यहाँ एकछिन बसेर हामी एकछिन टाइम पास गरेर निस्केको। अब चाहिँ दिलारामतर्फ जाँदैछौँ। हाम्रो सन्नी दा चाहिँ फोटो खिच्नु त्यहाँ पुगिरहेको छ। बर्खाको टाइममा चाहिँ हामी, म र विजय दा बाइक लिएर आएको थियौँ यहाँ रुट रेकी गर्नु। सो यो रुट एकदमै राम्रो छ। बर्खामा अझै मजै आउँछ होला, बर्खामा पनि मजा आउँछ होला नि है दा यहाँ यो रुट हिँड्नु।
बर्खामा ओके हुन्छ।
त्यही अलिकति त्यो उयसको चाहिँ पिर हुन्छ हौ, जुगा।
डिसिप्लिन रहेछ यो चियापत्ती लगाउने चाहिँ।
अँ नि दा है, क्या मिलाइदिएको छ है। नयाँ बस्ती समाज भवन।
कम्युनिटी हो, बाबाले नै होला। कम्युनिटी हो कि। यस्तो भनेको हेर त भाइ। नमस्ते। घुम्ने आएको नि तपाईँहरूको। यहाँ म देखाउँछु कि। यहाँ हेर न भाइ, मजाले लागेको छ है।
ए अँ।
ए अँ। हो, सनी यही भनेको।
एकछिन बोको, एकछिन।
यो लाँदा पनि हुन्छ त अन्त सनी।
के हो?
के लाग्छ नि बन्टी देख्दैन।
मजाले मजाले लाग्यो।
शिशु शिक्षा केन्द्र पनि रहेछ यता। के झार्यो, नझार न हौ, कडा हौ। अब यो जङ्गल भएर चाहिँ हामी दिलाराम निस्किनेछौँ।
यो जङ्गल?
अँ।
होइन? यो उकालो चढ्नु त अब?
के हुन्छ अन्त? हाँ?
देख्यौ? शिवलिङ्ग जस्तो रहेछ।
जे भुले। Way to Dilaram.
हाइट बनाउँछ नि सिल्लेको।
के चाहिँ? ए, गुड रहेछ नि त है। जाउँ, जाउँ, जाउँ।
है?
उकालो। दामी। दामी, दामी।
बाटो चाहिँ। हो नि, छ नि उता।
घन्टा चित्त हो क्या त्यो त।
ए, नभाग्न, नभाग्न, नभाग्न।
नभाग न, के भएको?
घन्टा नभाग न।
पुरो।
हो नि, चित्त होइन त।
चित्त होइन कि भालु जस्तो लाग्यो मलाई त।
होइन, होइन त।
होइन, कालो, कालो।
प्यान्थर जस्तो छ।
नभाग न, नभाग।
हेर्दैछ, यहीँबाट हेर्दैछ।
पटेका निकाल्नु न, पटेका निकाल्नु न।
है। मैले बोकेको थिइनँ, आउनु।
जाउँ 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 जाउँ। ओ बिच्दा जाउँ।
त्यति कोही देख्दैन हौ भन्छ।
ए यहाँ छ है, यहाँ छ है।
यहीँनिर उहीँ छ नि, अझै मैले हेरिरहेको छु नि।
नभाग न अन्त, कहाँ भागेको? आज चाहिँ ट्रेकमा हामीले भेटेँ ब्ल्याक प्यान्थर।
प्यान्थर थियो है, कालो कालो थियो।
प्यान्थर हो नि त्यो,
होइन नि मरो
एक्लै भए चाहिँ त्यसले एट्याक गर्थ्यो।
गर्थ्यो
कहाँ एक्लै थियो नि।
होइन हौ? हामी एक्लै भए चाहिँ एक्लै त गर्छ नि त्यसले।
हेरिबस्यो है त्यसले। मैले
ल नि यहाँ
त्यहाँबाट
त्यो त हो नि म अब आवाज कत्रो थियो,
मैले भनिनँ तपाईँलाई, चार खुट्टा ओह्रालो झर्दै गरेको सुनेँ मैले त भने।
अनि फराक सराक गऱ्यो भने हो। अन्त मैले के भने
त्यहाँबाट यस्तो हेर्दा कालो देखेँ क्या, त्यहाँ हेरिरहेको थियो क्या।
मैले मामेर हेरेँ कि
हेरिदिइराखेको थियो।
हेरिदिइरहेको नि। यता हेरिरहेको थियो।
देख्यो तपाईँहरूले?
देखेँ मैले त देखेँ।
म र यो अगाडि गएको कि यो त भाग्दैन त्यहाँबाट।
आ गरेको थियो हेर्ने
जाउँ एकछिन जाउँ जाउँ होइन।
अनि हेरिदिउँ न एको।
जाउँ न एकपल्ट जाउँ न। त्यही त सबैजना गयो भने त हुन्छ नि।
बिचरा त्यो आन्टीहरू पनि छ हौ, हेरिदिइराखिदिउँ।
होइन नि, हिँड न, म र एकछिन पर्खिदिउँ न।
अहिले त्यही मान्छे म त क्यामेरा रेडी राखेको त अगाडि आँ गरेर खिच्नु परेन।
त्यच म जानु आँटेको थिएँ त्यता कि खिच्नु, यो भाइले के हो ओ भाइ के हो भन्दाखेरि घन्टा यिनीहरू उठेर छेउमै गयो नि त।
त्यसले पनि मुभमेन्ट गर्यो नि त।
देख्यौ? अनिरुद्धले पनि देख्यौ?
क्यामेराले ठ्याक्क गरेको थियो, हल्ला गर्दै गएको देख्दैन नि अब त त्यसलाई।
म छोड्दिनँ म।
हेरौँ न त्यो तर माथिल्लोपट्टि त आएको छैन, तल्लोपट्टि
माथिल्लो त आएको छैन नि त्यो। ओ दा पटेका ल्याएन आज चाहिँ?
ल्याएन नि, पड्काइदिन्थेँ नि म। ताप हुन्छ नि पड्क्यो पड्क्यो, ताप हुन्छ नि पड्क्यो।
हँ,
कत्रो थियो नि हौ, देखिनँ है बाबु,
म देखिनँ नि, म त्यही त खिच्नु जानु आँटेको थिएँ होइन। के हो कालो छल्याम छल्याम छ त भन्यो तपाईँले होइन?
कत्रो थियो नि त।
यतै थियो है।
मान्छे झम्टिन्छ नि, लुकेर बसेको हुन्छ नि।
अँ त्यो त ढिट हुन्छ नि,
अरू खालको होइन नि त्यो फेरि।
डराउँदैन नि त त्यो।
ऊ क्या अन्त यु?
छैन अब त
कहाँ थियो भन त?
ढुङ्गा छैन, ढुङ्गा ढुङ्गा सुङ्गा
आन्टीहरू हल्ला गर्दै जाँदैछ।
ढुङ्गा भए त
छोडिदियो छोडिदियो, अब आन्टीहरू जाँदैछ त्यतापट्टि गयो भने रड्डी हुन्छ फेरि। जाउँ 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 सनी त।
देखि न एको ढुङ्गा छैन यो ढुङ्गा।
ए त्यसको त्यो नङ पनि
देख्यौ तिमीले? टाउको देख्यौ? मैले त देखिनँ नि।
हर्रै
त्यही त म त खिच्नु जाँदै थिएँ होइन।
मैले देखेँ नि त।
त्यो चाहिँ त्यो धुरीले चाहिँ कसो गर्नुपर्छ भने टक्क झम्किन्छ नि, त्यहाँदेखि सुत्नुपर्छ कि, अन्त उठ्ने बेलामा चाहिँ भुँडीबाट क्या।
अँ ओ दा, ओ विजय दा,
कस्तो पनि भाइ के लाग्दैन मलाई यत्तिको चाहिँ दिनु फेरि एकछिनमा भागिदियो। तर होइन दा, मलाई चाहिँ के लाग्दैछ भन्दा फेरि उकालो हिँड्दा एउटा भेट्छ जस्तो लाग्दैछ क्या, भन्नु सक्दैन नि दा।
यो पर देख्दै गरेको चाहिँ सोनादा हो।
यो चाहिँ हाम्रो केटाहरू हो।
यो चाहिँ हाम्रो गाउँलेहरू।
यहाँ खिचिदिउँ न ऐनामा,
हजुर दा,
न ऐनामा खिच न यहाँ सबैजना। आइज न बेसी।
खोइ
फोटो खिच्नु अरे।
ए अँ
के भएको अरे दा?
अघिको
अनिरुद्धको
के भन्छ नि त।
खन्नु चाहिँ खन्दैछ।
कत्रो रहेछ हौ दा साइज?
एउटा 1 किलो होला नि हौ।
यहाँ हेर नि,
अम्मा
यहाँ हेर।
साइज दा साइज
ए सरी।
हुन्छ दा, बाटो आयो अब चाहिँ।
आइपुग्यो हामी। We are back, but not in the town.
यहाँ हुन्छ रहेछ है बाटो।
मजा आयो दा है, दामी नि हौ दा है। अब कति पनि छैन होला हौ, बाटो त आइपुग्यो है दा।
जुम जुम जुम।
जुम जुम जुम। सुन्दाले के हिर्काउनु आँट्यो फेरि?
यो बडीगार्ड गरिदिएको नि अङ्गदको।
ए
तर यो फेरि अलिक तनाव गरेर फेरि यही सफा भइहाल्छ नि।
त्यो सम्झिँदै सम्झिँदै जान्छ नि त।
ऊ मोडल जस्तै हिँड न हौ।
अनि पहिला त्यसरी हिँड्थ्यो त अन्त म
मोडल जस्तै हिँड्दैछ।
अँ
कहाँ हिँड्थ्यौ त पहिला?
फर्स्ट फर्स्ट भिडियोमा हिँडेको थिएन।
मोडल जस्तो है।
मोडल जस्तो।
औ त्यस्तो हो त्यस्तो।
अघि मोडल यस्तो तर्सिन्छु तर्सिने भाइ।
अब हो नि त
उयो रहेछ नि त, हावा घर जस्तो।
ए अँ बनाएको रहेछ है दा। ए यो उयो उयो दा, यो होमस्टेहरू जस्तो टाइपकै हो, टोटल अर्ग्यानिक जस्तो लाग्यो मलाई यता।
त्यो क्याबिन बनाएको होला यो है होटलहरू।
अँ अँ खरसाङबाट हामी। हजुर, सिपाहीधुराबाट हिँडेको, अब दिलारामबाट पनि हिँडेर पो जान्छौँ हामी। जाउँ जाउँ जाउँ, हुन्छ अङ्कल लागे। अब चाहिँ मेन रोड आइपुग्यो हामी, दार्जिलिङबाट फर्किने बाटो दिलाराम आइपुग्यो हामी। यो जग्गा त चिन्नुभयो होला तपाईँहरूले, दिलाराम हो। अनि यो उकालो गयो भने चाहिँ बागौडाहरू पुग्छ, एयरफोर्स स्टेसन। अनि हामी चाहिँ अहिले खानाको हन्टमा छौँ है त।
पाइलटहरू, एयरफोर्सको, एयरफोर्स पाइलटहरू।
पाइलटहरू अब टाइपोहरू भेटायो भने त्यही खाइदिउँ ल। अँ हेरौँ न, सोधौँ न दा, सोधौँ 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 सोधौँ। लेखेको त छ, टी, चिकन टाइपो, मोमो, आलु, मिमी, बोइल्ड एग, why त रहेछ दा। ए त्यो
देखाइदिएको थियो नि।
हेलो दा,
के को हुन्छ टाइपो? ए चिकन है।
चिकन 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 दिनुहोस् न ल, मोमो पनि दिनुहोस् न है। तिन जग्गा मोमो, तिन जग्गा टाइपो। ला मोमो पनि टेन्सन बनायो त टाइपो है। केटाहरूको मोमो आयो, मोमो।
आँखा लाग्छ त
यहाँ टाइपो कहाँ, म अहिले हालिहाल्छु त अन्त।
पर्सितिर हाल्ने।
अहिले चाहिँ अब हामी खाना भात त होइन, टाइपो वाइवाईहरू खाएर चाहिँ दिलारामबाट अब खरसाङतर्फ जाँदैछौँ।
गाडीले बिर्स्यो भन्दैछ अब
सो केटाहरू अगायो होला।
भन्दैछ, गाडी गिल्चिदिन्छ अब भन्दैछ।
सनी दाजु
हेर्नु रिसरी हेर्दैछ, क्यान्टर त पल्टाइदियो यसो गरेर भन्दैछ।
जाउँ।
घर गएर भात खान्छ होला
मजा आयो आजको पनि है।
मजा आइदिने आज।
आज चाहिँ हेभी एन्काउन्टर भयो, दुइटा चिज पो त है, एउटा भुटले फ्याँक्यो भन्छ।
यो बिहानै अनि मासु बोकेको थियो अरे नि त त्यता बेलुकी।
अँ नि मासु बोक्नु हुँदैन नि त है राति हुँदा, मासुहरू कोदोहरू पनि त हो, कोदोहरू रमरक्सी, यो सेतो कुरा मेन त्यो कुराहरू पनि बोक्नु हुँदैन राति हिँड्दा।
रमरक्सीहरू जाँडहरू। राति गभै हिँडाइ हुँदैछ बाटै बाटो।
अन्त केटा अलिक अलिक लगाउँ है जोड।
अब त्यो के गर्नु न।
वे टु मार्केट छोप। यो ओह्रालो बाटो गएको भए चाहिँ हामी बेलटारै पुग्छ, यो ओह्रालो बाटो गयो भने। अब आइटिआई टुङ आइपुग्न लाग्यो। अहिले चाहिँ हामी ठिक्कै आइटिआईको मुनिपट्टि आइपुगिरहेको छौँ, फर्किँदैछौँ खरसाङ। यो चाहिँ तपाईँको आइटिआई, यो माथिल्लोपट्टिको आइटिआईको बाउन्ड्री भइहाल्यो। अनि हामी जाँदैछौँ अहिले ओह्रालो खरसाङतर्फ।
यो चाहिँ तपाईँको रस्तेको पत्थर, रस्तेको पत्थर, अमरकोटे।
अमरकोटे है हाम्रो भाषामा चाहिँ
स्टोन चक्लेट भन्छ यसलाई इङ्ग्लिसमा।
स्टोन चक्लेट, रस्तेका पत्थर है, स्टोन चक्लेट अरे,
स्टोन चक्लेट हो।
स्टोन चक्लेट अरे। हामी बिहान पसेको बाटो जहाँबाट सुरु गरेको थिएँ त्यो बाटो देखाउन गइरहेको छु।
ए यहाँ है,
त्यहाँ आइपुगिसकेको छु हामी। सिपाहीधुरा आइपुग्यो हामी। बिहान चाहिँ हामी यहीँ झरेको, बिहान चाहिँ हामी यहीँ झरेको गाडीमा। अन्त जाँदाखेरि चाहिँ उहाँ परबाट,
हामी कहाँबाट गएको अघि?
उहाँबाट त
ए
यहाँबाट टक्कै यो गाडीको पछाडि झोला राखेको यो बाटो झरेको क्या त, यो बाटो एक राउन्ड घुमिदिएको है।
पनि छैन, ड्राई पनि छैन, हेर न।
अहिलेको हालेको
अँ, यहाँ टाउकोसँगै रहेछ हेर है।
अँ काजुली है त।
अँ।
अहिले चाहिँ ठिक्कै हामी गोथल साइडिङ आइपुगिसकेको छौँ। Gothal school, Gothal memorial school हो। अनि यो बाटो बाटोको चाहिँ भिडियो त्यति नगरेको किनभने वाक्कै पनि लाग्छ हेर्ने मान्छेलाई पनि। सो जग्गा जग्गाको खालि तपाईँहरूलाई कहाँ आइपुगेँ त्यो चाहिँ देखाइरहेको छौँ। अहिले चाहिँ ठिक्कै हामी सेन्ट अल्फन्स स्कुल आइपुगिसकेको छौँ। अनि टर्मिनसको माथिल्लो भागतिर हामी म र सनिदा। अहिले चाहिँ ठिक्कै हामी एचडिएफसी ब्याङ्क खरसाङ आइपुगिसकेको छौँ र भाइहरू चाहिँ आएको छैन अहिलेसम्म पनि, पर्खिरहेको छौँ। म र सनिदा अगाडि छु। सो लास्ट एन्डिङको लागि त अब केटाहरूलाई पर्खिनै पर्यो, त्यही भएर पनि ढिलो हिँडेको होला यिनीहरू। सो आजको ट्रेक पनि हामीले सक्यौँ राम्रैसितले। सो आज हामीले धेरै कुराहरू एन्काउन्टर गऱ्यौँ। सो यो भ्लगलाई तपाईँहरूले पनि हेरिदिनु भयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद। Keep supporting local trekkers. Cheers.